पहिला खान, अहिले दिँदा भइहाल्छ।
होइन, दिइहालौँ न।
झालमुरी चाहिँ चाखौँ। यो चाहिँ बरु त्यति साह्रो ट्याक्कै मर्ने गरी
कस्तो रहेछ माइला?
मम्मीले अलिक हाल्नु हो।
नमस्ते, गुड आफ्टरनुन। म मनोज बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ आज धेरै दिन पछाडि भ्लग बनाउँदैछु। त्यो इन्डियाको इन्डिया गेटमा हेरौँ कस्तो हुने हो, के हुने हो। तपाईँहरूलाई कतिको मनपर्छ माया गरेर हेरिदिनु होला, लाइक सेयर फलो पनि गरिदिनु होला है त। यो चाहिँ इन्डियाको इन्डिया गेट हो। त्यसको यतापट्टि चाहिँ पूर्वपट्टि चाहिँ संसद भवन रहेछ। म चाहिँ भाइहरूसँग घुम्नको लागि आएको। दामी रहेछ, अलिक सफा आनन्दको फ्रेस ठाउँ है, दामी रहेछ। सनग्लासेसहरू बेच्नेहरू, के बेच्ने, फोटो खिच्नेहरू, बवाल बवाल क्या मान्छेहरू। यहाँ चाहिँ घुम्ने मान्छेहरूभन्दा धेरै चाहिँ महिला क्यामराम्यान धेरै देख्यो। आम्मामामा, जति पनि आएको छन् घुम्ने भन्दा धेरै चाहिँ क्यामराम्यान रहेछन्।
सबै फोटो खिच्ने फोटोको दाउ मात्रै छ।
सबै क्यामेराम्यान हो।
हामी चाहिँ घुम्दैछौँ इन्डिया गेट होइन यो चाहिँ इन्डिया गेट हो। कस्तो लाग्यो तपाईँहरूलाई हेर्नु? फोटो खिच्नेको भिड चाहिँ नि यो इन्डिया गेटमा। आम्मामामामामा, ल हेर है, इन्डिया गेट घुम्दै घुम्दै कता कता के के छ अब हेर्नु पऱ्यो नि त इन्डिया गेटमा आएपछि।
यहाँ यो सकुन मिलेको रमाइलो लाग्यो अहिलेसम्म इन्डियाको।
इन्डियाको दामी लाग्यो, सफा, अलिक आनन्द भयो क्या यहाँ आएपछि, आनन्द भयो, फ्रेस
तर क्यामेरा यहाँ बिजनेस मान्छे धेरै छन् क्या यहाँ।
फ्रेस भयो क्या, फ्रेस भयो यहाँ आएपछि, फ्रेस भयो क्या। दिल्लीको यहाँ आएपछि फ्रेस भयो। यताबाट जाने ठाउँ हो क्या पारी जाने? ए हो, ए पारी जाने ठाउँ त यताबाट रहेछ, अन्डरग्राउन्ड जाने त पारीपट्टि, उता पारी गेटकै छेउमा पनि जाने ठाउँ रहेछ यताबाट अन्डरग्राउन्डबाट। अब हेरौँ इन्डियामा घुम्ने ठाउँ चाहिँ अहिलेसम्म घुमेकोमा यही इन्डिया गेट चाहिँ अलिक फ्रेस, दामी, हावा पनि दामी होइन भाइ, सफा पनि रहेछ सबै थोक यहीँनिर रहेछ। इन्डियनहरूको चाहिँ अलिक मान्छे पनि यहीँ धेरै छन् है। आम्मामामामा, लु खानेकुरा पो खानुपर्छ केटा। उहाँनिर रहेछ खानेकुराहरू। महिला ऊ आऊ। हँ, यो चाहिँ अन्डरग्राउन्ड पारी जाने ठाउँ रहेछ। दामी दामी लाग्यो, दामी। यहाँनिर चाहिँ हरेक चिजहरू यहाँको पहिलादेखिको इन्डियामा के के भएको थियो सब थोक रहेछ यहाँ। भित्तामा पुरा टाँसेर राखेको रहेछ बोर्डहरू, एक एक चिज कस्तो थियो, कस्तो भयो, पहिला कस्तो थियो, सब चिज यहाँ दर्शाएको रहेछ। राम्रो लाग्यो, मजा आयो है। तर यहाँको मान्छेहरूको चाहिँ त्यस्तो यो छैन क्या, रेस्पेक्ट मान्छेसँग। अरू देशको मान्छेहरू आएर रेस्पेक्ट गर्नेदेखि लिएर हरेक चिजहरू ठिक लागेन क्या मलाई। किधर है इंडिया के? ठीक है ठीक है। दामी बनाएको रहेछ यार गार्डनहरू।
अरे बाफ रे बाफ, इन्डिया गेट, इन्डियामा यही फेमस छ इन्डिया गेट। त्यसैले हामी इन्डिया गेट घुम्न आएको आज। मान्छेको चाप यताबाट भन्दा पारिपट्टि चाहिँ धेरै थियो, यता पनि धेरै रहेछ मान्छेहरू चाहिँ। हाम्रो केटाहरू पर पुगिसकेको छ हेर्दै हेर्दै इन्डिया गेट। यहाँनिर चाहिँ दामी रहेछ क्या, सफा। यही इन्डिया गेट भएकोतिर मात्रै सफा लाग्यो मलाई चाहिँ। नभए अरूतिर चाहिँ हामी बसेकोतिर चाहिँ यस्तो बिजोग इन्डियाको, त्यो हेरेर त इन्डिया नआएकै भए बेटर हुन्छ जस्तो। यहाँ आएपछि चाहिँ अलिक आनन्द लाग्यो अहिले। इन्डिया पनि यस्तो राम्रो ठाउँ रहेछ जस्तो लाग्यो अहिले चाहिँ। यो चाहिँ इन्डिया गेट विशाल रहेछ यार। तर हामीहरूको धर्रा जस्तो चाहिँ हुन्छ नि, धर्राको चाहिँ अलग खालको छ, यहाँको चाहिँ त्यस्तो खालको रहेन रहेछ। धर्रा जति चाहिँ राम्रो, तर आफ्नो देशको आफ्नो यो विशेषता। आमामा कहाँबाट आयो यस्तो दामी हावा सर? आमामा यतैमा सुत्नुपर्छ होला हौ है।
राति खेदाइहाल्छ र त।
त्यही त नि।
राति आकाश भइहाल्थ्यो नि।
आमामा के दामी हो। तर खैरेहरू चाहिँ कम्ती रहेछ यो इन्डियामा घुम्न आउनेमा। गर्मीले पनि गर्दा होला यहाँनिर कम्ती घुम्न आउँदो रहेछ। इन्डियनहरू नै ज्यादा हुँदो रहेछ यहाँ घुम्नको लागि चाहिँ, घुम्नेहरू। अब चाहिँ यता पनि के हुँदैछ भनेर यता पनि हेर्नुपर्ने भयो महिलालाई भनेको। एकदम जागरुक भएर हेरविचार हो।
किन गयो त मान्छे यता, किन यताबाट यता आउँदैछ नि त?
त्यही त दामी रहेछ त्यो झरना। के अरे बुरबुरे के भन्छ त्यसलाई, वाटरफल, बुरबुरिया, बुरबुरिया।
वाटरफल
यता चाहिँ कहाँ जानु र अब? त्यही त हो नि यसो।
ल होइन, यसो हेरौँ अनि फेरि फर्क्यौँ होइन, एक ठाउँ बसौँ, अलिअलि केही खानेकुराहरू छ भने खाइदिउँ, होइन भने निस्क्यौँ।
निस्किँदा कहाँ जानु, यहीँ शीतल छ भाइ, त्यो गन्दगीमा भन्दा त कसम भाइ यहीँनिर आनन्द छ। अहिले कस्तो मै नेपालमा भए जस्तो फिल भइरहेछ
भरे ठ्याक्क भित्ने बेला जाने, भित्ने बेला नै सुत्ने बेला।
होइन। अब यतै खिच्ने हो, के के खाने यतै खाने हो आनन्दसँगले। आज यतै खाने, यतैबाट जाने, भरे पुप्लुक्क गरेर सुतिहाल्ने होइन भाइ? 8-9 बजीतिर जाने पुप्लुक्क
अरूले के सामान ल्यायो के ल्यायो यत्रो जति पनि राख्नु।
हुँदैन। आमा अप्सराहरू लजाउँछन् होला देखेर तिमीलाई। यो त कुन फुल पो होइन त, काँडा भयो क्या, हाम्रोतिर पनि हुन्छ नि यो। के दाँतमा यो भएको बेला लगाइन्छ नि हौ, दाँत दुखेको बेला लगाइन्छ नि। पोखरीमा दामी एन्टी लाइटहरू क्या दामी देखिँदो रहेछ हरेक चिजहरू। जस यहाँ चाहिँ एकदम राम्रो डिजाइन गरेको रहेछ क्या।
स्पेस धेरै।
स्पेस पनि दामी होइन, इन्डिया गेटलाई बार बेर दामी। यहाँ चाहिँ सरसफाइ त्यति रहन्छ, ठिकै छ। बस्ने ठाउँ चाहिँ रहन्छ नि भाइ होइन त? यति राम्रो राम्रो मान्छेहरू छन् यता हाम्रो। अब फेरि हामी इन्डिया गेटबाट रिटर्न ब्याक चाहिँ यही सुरुङबाट। मलाई सुरुङ मार्गमा छिर्दैछस् है त, प्रवेश गर्दैछ सुरुङ मार्गमा, याद गर। आमामा इन्डियाको चाहिँ जनता चाहिँ मान्नुपर्छ है धेरै। इन्डियाको जनताले नै यो धनी भएको क्या। राइट, इन्डियामा जनता चाहिँ हो क्या, मान्नुपर्छ कति हो कति क्या पपुलेसन चाहिँ, नभए यत्तिकै कहाँ हुन्छ। अरे बाफ्रे बाफ्रे, ल ल ल ल ल ल ल। कोही मस्ती गर्ने छन्, कोही के गर्ने छन्, आफ्नो तालका छन्। अघि उतापट्टि चाहिँ हामीले इन्डिया गेटको पछाडिपट्टि पश्चिमपट्टि गएर बस्दाखेरि चाहिँ एकदम शीतल क्या, त्यहाँ वाटरफलहरू भएको कारणले गर्दा एकदम शीतल पनि थियो।
अब जति यता आयो बाहिर निस्किन लाग्यौँ, गर्मी हुन थाल्यो फेरि यता आएपछि गर्मी रहेछ। एकैछिनमा यता र उतामा कति फरक पर्छ। जता पानी छ त्यता चाहिँ एकदम दामी चिसो शीतल है। अब यता आएपछि गर्मी। माइला यता गर्मी होइन, अब हिँडेर पनि होला हामीलाई गर्मी लागेको। यहाँ चाहिँ सेक्युरिटी चेक है, खतरा रहेछ यहाँ चाहिँ। अब रात पर्दै गयो, अब हेरौँ एकछिन। आज रातिसम्म बस्ने हामी यहाँ, हेर्ने रातिको पनि दृश्य कस्तो हुन्छ। एम्बो जति रात पर्दै गयो त्यति राम्रो देखिँदै जान्छ क्या भजियाको। हामीलाई चाहिँ भोक लागेन अब खाजा खाने होला नि त, हल्का हल्का खाजा साजा खाएर। कताको लाइट अब भरेला पनि यही हो त, भातकै साटो अब
होइन, म त अर्को भन्दा
के अन्डा रोल चाहिँ तेरो फेभरेट भइसक्यो। यसलाई फेरि इन्डियाको अन्डा रोल चाहिँ फेभरेट भइसक्यो अहिले। यहाँ पनि होला त अन्डा रोल उहाँहरू त,
होइन, नखाने यताउति वहीँ खाने, त्यही खाने, त्यही दाइको स्ट्यान्डमा धुलो सुलो भएको अलिअलि मिसिएको हामी नेपालीले पचाउँछौँ।
किन पच्दैन होला। ल हेरौँ न त अहिले यहाँ के के पाउँछ।
धुलो खाने।
आमामा चटपटेहरूको चटपटे, आम्बो आम्बो पेटिएम मात्रै हेर्नु कति छ यहाँ, पेटिएम मात्रै कतिवटा छ। आम्मामा कुनमा गर्ने?
1 2 3 4 5 6 7 7 पेटिएम रहेछ। खाने के लिए एक चाहिए।
ठिक है ठिक है।
मेरा दिए त 4 लाख रुपियाँ नेपाल ब्याङ्कमा।
आमामा के के छ खानेकुराको आइटम पनि यस्तै मात्रै रहेछ त। हामीले खाने खालको त केही छैन क्या हौ? हामीले पड्काउने खालको त केही छैन रहेछ नि त।
हामी त्यो यस्तो तारेको भए त खाँदिनौँ, सबै त्यही मात्रै रहेछ,
यहाँ त खोइ त्यस्तै त्यस्तै मात्रै छ जस्तो छ
सबै तारेको मात्रै छ,
खानेकुरा हेरेको। हामी नेपाललाई फेरि जे पायो मन पर्दैन। आलु पराठा पनि कुछ भी नै यस्तो खानेकुरा केही त्यस्तो हामीले खाने खालको केही रहन्छ।
भेल, पापड़ी चाट, दही चाट, दिल्ली चाट।
के खाँदैन केही रहन्छ खानेकुराहरू त्यस्तो।
थोरै चटपटी चाख्छु,
केही छैन।
चटपटे खान त ट्राई गर्नु।
ट्राई गरौँ न, ट्राई मात्र हामी
पानीपुरी त नै,
पानीपुरी है, भेलपुरी, पापड़ी चाट, दही चाट, दिल्ली चाट,
पानीपुरी खाइदिउँ कस्तो हुँदो रहेछ उनीहरूको राम्रो। ल टेस्ट गरौँ पानीपुरी।
चार प्रकार की भेल।
पानीपुरी चाख्नेहरू माइला फेरि
जसको नसोची उसले नि चाख्छ पानीपुरी नि।
यहाँ चाहिँ पानीपुरी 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 30 रुपियाँ
पानीपुरी 30 रुपये प्लेट, 30 के 6।
30 के छ, 5 रुपियाँ गोटा खाइदिउँ होला।
म त
दिँदैन। हामी तिनजनालाई 6वटा भने तिनजना
ठिक्क। घाँटी दुख्ने हो कि झन्
घाँटी मेरो त लोट भएर छ, म त खाँदिनँ। अब 3 दिन त म केही खाँदिनँ, म दबाई खान थालेको 8 वटा घाँटीको कि
हो र? म चाहिँ एउटा चाहिँ खाइदिन्छु, धेरै त खाँदिनँ, एउटा चाख्दिनँ।
चाख्नु नि त। उसले 5वटा खान्छ भइगयो नि।
मेरो पनि घाँटी दुख्छ, तर अहिलेको भन्दा चाहिँ जिउ चाहिँ नि कस्तो मलाई यस्तो फ्रेस भएको छ
जिउ त पुरै फ्रेस, लगभग फ्रेस भइसक्यो।
त्यो भित्र भित्र बसेको बसेको गरेर हामीलाई त्यो भएको क्या, फिल भएको क्या, त्यो कैदी जस्तो भएर क्या।
हो। लु माइला चाख त एउटा, पहिला त चाख।
तपाईँ चाख्नु न,
अच्छा छ भने त
म चिसो चिसो छ,
कस्तो छ घाँटी? फेरि मेरो झन् बिमारी भयो भने, झन् बिमारी भयो भने, हँ
चिसो खानु न, खानु के हुँदैन एउटा।
झन् बिमारी भयो भने म भयो भने डर हुन्छ नि त हामीलाई। आएको हावापानीसँग हाम्रो मिल्दैन।
मिलिरहेकै छैन यहाँ।
अरे लत्त बिमारी भयो भने
यस्तो यस्तो ठाउँमा चाहिँ बस्थ्यो भने हामीलाई केही फरक पर्ने थिएन।
यहीँनिर भएको थियो फ्रेस त क्या यहाँनिर।
त्यहाँ रोड बनाएको भएर
अब कति, अब कितना बाँकी? अरे बाफ्रे बाफ्रे बाफ्रे, अनि पोखरी भइरहेछ तेरो बोटुकामा, हेर त ल।
पोखरी हो
एम
त्यो झोल पनि बजाइदियो, पैसा तिरेको यहाँ हाल्दै
कस्तो रहेछ माइला पानीपुरी? मिठो लागेन? हाम्रोतिरको जस्तो छैन, चटापट। ए हामीलाई चाहिँ यहाँ बिमारी हुने डर भइसक्यो कि, यो बिमारी हुने डरले गर्दाखेरि हामीले चाहिँ यहाँ बाहिर केही खाएको छैनौँ, टेन्सन हुन्छ फेरि। माइलाले चाहिँ पानीपुरी चाखो,
अब चिजको चटपटी चाख्छु।
चटपटे पनि चाख्ने अरे।
त्यो चटपट होइन नि त्यहाँ।
माइलाले चाख्छ, म पनि एक चम्ची दुई चम्ची, एक चम्ची चाहिँ म पनि हानिदिन्छु, होइन होइन
वाइन।
कितने का? कितने का आता है?
50 यार, 30 रुपियाँको बनाउनु लाग्छ।
ए झालमुडी?
झालमुडी वाला झालमुडी।
माइलाले अब झालमुडी चाख्दैछ, हेरौँ कस्तो हुन्छ।
झालमुडी झालमुडी। ए 30 रुपियाँको बनाउँदैन यार। जितना
यहाँ चाहिँ के जे बने क्या आम्मा, इन्डियामा चाहिँ जे चिज पनि ढिट क्या ढिट। ठीक है यार, बनाओ बनाओ बनाओ, तुमको जैसा लगेगा वैसे ठीक करो। देखते हैं कितना अच्छा बनेगा। ठीक है तब तो ठीक है, बनाओ बनाओ।
50 के बनाऊ।
85 के।
50 के, 50 के बनाऊ।
50 रुपए के बनाओ, कैसा है देखेंगे।
एक ठाउँ बस के खा के हम जाएंगे। उनीहरू के चाख्नु पऱ्यो।
कितना 1-2 घंटे लगेगा? तो फिर अरे बाफ रे बाफ रे,
यो सब
यिनीहरूको गफ नि फेरि।
भरे यहाँ खाना
आइटम चाहिँ यस्तो देखाएको छ कि यहाँनिर मार्छ कि आम्मा लाग्छ कि मारिहाल्छ जस्तो क्या।
भरे चाहिँ म चाहिँ
मोदीजी ने खाया सबसे हवा था वो। मोदी जी ने गफ दिया सबको।
अमिलो पिरो दाल के
दो ही दो, दो ही दो, बस दो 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 चम्मच दो।
ले लो।
पहिला खान, अहिले दिँदा भइहाल्छ।
होइन, दिइहालौँ न।
झालमुडी चाहिँ चाखौँ। यो चाहिँ बरु त्यति साह्रो चट्टै मर्ने गरी
कस्तो रहेछ माइला?
मम्मीलाई अलिक हाल्नु नभनौँ।
धेर औँली नहाल।
चेक गरौँ ल भतिजाको झालमुडी। हावा हावा यसले गफ दिँदैछ कि।
होइन छैन नि त।
कितना है?
50 दे दो।
दिँदैछ त, ठिकै छ त। कस्तो लाग्यो?
बनाऊ न।
के
लेमन डाल्दा
ए लेमन डाल्दैन।
बिमारी भयो भने चाहिँ मार्छ नि।
ए उयो कागती गर्दा हुँदैन, एक ठाउँ बसेर खाऊँ ल।
कहाँ बस्ने ठाउँ हुनु पर्ने? होइन, बस्ने ठाउँ कहाँ छ? उता उता गएर खानु हुँदैन जताततै, यहीँ उभिएर खा।
ठिक है।
ठिकै है। त्यताबाट होइन, यताबाट जानुपर्छ हौ। यताबाट हो, यताबाट। मैले क्या यहाँनिर एउटा सबैलाई हेल्प मागेँ क्या, यो रिचार्ज गर्दैन मेरो मोबाइलमा, जस्तो हाम्रोमा त ई सेवा के केबाट रिचार्ज गरिन्छ नि त, यहाँबाट पेटिएमबाट हुँदो रहेछ क्या।
तो भैया सही बताता कभी।
यस्तो दोकानमा जताततै पाउँदैन रहेछ, हाम्रोतिर जस्तो कि रिचार्ज पाउँदैन रहेछ। कतिजनालाई भने कि नो हेल्प यस्ता कुराहरूमा क्या, अलिक अलग्गै खालको क्या यो मान्छेहरू यताको। हुन पनि हो, अब आफ्नो आफ्नो काममा हुन्छ मान्छेहरू, कसलाई कसलाई हेल्प गर्न सक्ने, यत्रो मान्छे नै मान्छे, यत्रो पब्लिक भएको ठाउँ है। दामी सनसेट देखिँदो रहेछ नि त यहाँ त मैले। दामी देखिँदो रहेछ नि त, लाइटहरू पनि राम्रो देखिँदो रहेछ। लड्लास् नि मुला, कहाँ लगाइस् त मैला त अनि।
अन्त काम हुँदैन उता जाने।
लाइट चाहिँ दामी रहेछ। कहाँको मन्दिर?
ऊ आऊ।
होइन हौ त, संसद भवन हो, इन्डियाको संसद भवन।
हो र।
त्यहाँ त अलिक उताबाट कहाँ जान दिन्छ त अनि मान्छे? संसद भवनमा छिर्न दिन्छ मलाई?
दिँदैन।
अनि यिनीहरूले कुन देशको लो बहिनीहरू भन्दा? होइन, उहाँ के भन्छ यता इन्डियाको यता हुन्छ नि, होइन हौ, त्यतातिर गयो क्या।
राजस्थानतिर।
ल अब हामी चाहिँ इन्डियाको संसद भवन पनि हेर्न जाँदैछौँ। यो बाटो क्रस गर्नु पर्दो रहेछ यहाँ चाहिँ। संसद भवन हेर्न आएको अब हामी चाहिँ संसद भवन पनि हेर्नु पऱ्यो नि त। यहाँ चाहिँ एकदम यो ठाउँमा चाहिँ है सब चिज मान्छेहरू ज्ञानी रहेछन् क्या यहाँनिर चाहिँ, यतातिर चाहिँ, अरूतिर चाहिँ फेरि इन्डियाको संसद भवन। योहरू आउँदाखेरि यहीँबाट त होला नि।
नि
होइन, त्यो त भिआइपी गेट हुन्छ होला बाबु है।
अर्कोतिर अरू होला, मेन गेट यहीँ होला।
होइन, खाली छ नि त।
यो के के गर्दाखेरि त्यो यिनीहरूको त्यो इन्डिपेन्डेन्ट डे हुन्छ नि, हो त्यो दिनहरू चाहिँ, हो त्यो दिनहरूमा चाहिँ यहाँनिर पुरा बवाल हुन्छ क्या, यहाँनिर कार्यक्रमहरू हुन्छ, झन्डै झन्डा हुन्छ जताततै। ल उहाँनिर त यसमा चराले गुँड बनाइदिएछ, चरा खत्तम बनाएछ, दामी लागिरहेछ, शीतल आनन्द है।
के हो यो चाहिँ? के गरेको नि त्यो?
घर बनाउँदैछ नि त भवनहरू, क्रेन भन्छ त्यसलाई। अपाङ्गहरूले पनि यहाँनिर चाहिँ यो के को टी सर्ट लगाएर पुरा कार्यक्रम गर्न लागेको होला नि त्यसले। अब हामीलाई के थाहा होइन।
केही छ होला।
राजु अरे नाम चाहिँ, हार्दिक पाण्ड्या, क्रिकेटको टी सर्ट जस्तो छ। मैले त अनि संसद भवनभित्रै छिर्न आँटिस् त अनि संसद माननीय हो क्या त? हँ, माननीय प्रवेश के अरे,
नाम मेरो जान्नु भने मात्र।
माननीय माइलो घिम्रे, घिम्रे माइलो। ल
घिम्रे माइलो भन्छ।
अब चाहिँ हामी लगभग लगभग यो संसद भवनको छेउछाउ आइपुग्यौँ। अब यहाँभन्दा अलिकति अगाडिभन्दा उता जान दिँदैन होला संसद भवनको पनि, कहाँसम्म जान दिन्छ हेर्दै हेर्दै जाँदैछौँ। माइलो त गएको गइसक्यो चाहिँ हाम्रो माइलो भाइ त। आजको भ्लग कस्तो हुने हो के हुने हो तपाईँहरूले माया गरेर पुरा भिडियो हेरिदिनु होला है त। देखाउने कोसिस गर्दैछु यहाँनिरको हेर्नु। बाफ्रे बाफ्रे बाफ्रे, यो मनको चाह यस्तो छ कतै। यहाँ 300-400 200-300 मिटरभन्दा अगाडि चाहिँ खासै जान दिन्छ जस्तो मलाई लागेन। यहाँ 200-300 मिटर अगाडि चाहिँ जानु पाउने होला, त्यहाँबाट जान दिँदैन होला हामीलाई सायद, मलाई त्यस्तै लाग्यो। ठिकै छ, अब कहाँसम्म जान दिन्छ त्यहाँसम्म हामी जाने हेर्ने। आज इन्डिया गेटको सबैतिर घुम्ने, आनन्द फ्रेस पनि भयो इन्डिया गेटमा आएर। नभए
हिँड्दा फेरि हामी म्याक्सिमम् नि म यसो विचार गरेको 5 किलोमिटर चाहिँ हामीले चाहिँ हिँडेको छौँ तपाईँ र मैले।
दिनको हो होइन होला 5 त।
हिजो पनि गयो घुम्ने माथिसम्म आयो, त्योभन्दा अघिल्लो दिन उहाँ गयो त्यो उयसमा के अरे,
तर मैले यति चाहिँ हो कि हिजो पनि हामी त्यता आएपछि हल्का फ्रेस भयो होइन।
त्योभन्दा अघिल्लो दिन कचडै कचडा हिँड्यो त्यो लुगा किन्न नि।
त्यो त आमामामा
आज त पुरै रात भयो।
आज त पुरै संसारै जिते जस्तो फ्रेस भएको छ सबै थोक।
युरो
आज त आनन्द भइरहेको छ सबैतिर। ठिकै छ, अब आइपुग्न लागिहाल्यो।
यो त मन्दिर
संसद भवन छेउबाट चाहिँ इन्डिया गेट दामी देखिँदो रहेछ, लाइटै लाइट है। होइन ड्रोन उडायो भने चाहिँ दामी देखिँदो रहेछ है, राम्रो देखिँदो रहेछ। हेर्दै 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 हामी चाहिँ है अब चाहिँ हामी चाहिँ यो संसद भवनको छेउ रहेछ, लास्ट गेट रहेछ।
मेरोबाट देखिँदैन।
यहाँभन्दा चाहिँ उता नजाने भयो। अब चाहिँ सिग्नलबाट यता यता घुम्दै बाहिरतिर निस्किने अनि बाहिरतिरको यसो हेर्ने। अब आज यस्तै यतै यतै घुम्यो, दामी देखिँदैछ संसद भवन, इन्डिया गेट। आज यहाँ घुम्यो, अब हेरौँ भोलि कता कता जाने हो, कता जान पाइन्छ हामीलाई केही थाहा छैन। सोध्दै सोध्दै जाने हामी त, मजा आइरहेछ जे होस्। अरूभन्दा पनि आज सफा हावा, एक्सर्साइज पनि मजाले हो, न त बसेको बसे हैरान भइसकेको थियो। यो चाहिँ इन्डियाको बस स्ट्यान्डहरू है, इलेक्ट्रिक भेहिकल रहेछ यहाँ पनि, इलेक्ट्रिक भेहिकल। यो चाहिँ बस स्ट्यान्डको बस वेटिङ रुम सेन्ट्रल। यो चाहिँ यो होला सचिवालय, केन्द्रीय सचिवालय जाने बाटो। ए उता उता जाने होला यो,
यता जाने हो त्यहाँ बाहिर निस्किँदैन कि यता त रोक्नै पर्छ।
त्यही त नि। ए आइज नि त, यता हेरौँ, रिचार्ज गरेर हेरौँ, ट्राई गरौँ।
कति भइसक्यो रिचार्ज गर्न खोजेको? कसैले रिचार्ज गर्दैन, कहीँ रिचार्ज पाउँदैन रहेछ फेरि, रिचार्ज दोकानै छैन फेरि। ट्राई गरेको गरेछौँ। के भन्दैछ सुन त, हामी चाहिँ मेट्रो स्टेसन भनेर हामी चाहिँ भित्र पस्न लागेका हो। हेरौँ फेरि क्यामेरा खिच्न पाउने कि नपाउने, पाउँछ होला होइन, पब्लिक प्लेसमा होइन। हेरौँ, सोधौँ बुझौँ पाउँछ कि पाउँदैन। अब भित्र हेरौँ कस्तो रहेछ के रहेछ। हामी बसेको ठाउँ के अरे, त्यता पनि जान्छ नि मेट्रो हो, त्यता गयो भने त पहाडगञ्ज। फेरि मेट्रोमा पो गइन्छ है सर, पैदल पर। ए अरे बाबा, यस्तो दामी बनाएको रहेछ भित्रभित्र त होइन। अझै मुनि मुनि पनि छ, लिफ्टमा गइरहेछ त।
यो त तेस्रो तल
हँ?
यो त तेस्रो तल रहेछ।
A3
gate number 3 हालिदिएको फेरि।
हराइन्छ है यहाँ त फेरि।
हराइन्छ नेपाल आउनु नेपाल फेरि।
कता कता हो, कता कता बन्द है बन्द है बन्द है बन्द है, प्रयोग नहीं करना। यहाँ चाहिँ हामी बसेको ठाउँ हामीलाई पनि थाहा भएन। फेरि हामी मेट्रोबाट चढेर जाने भनेको थाहा भएन। हामीलाई चाहिँ स्टेसनबाट बाहिर निस्किँदैछौँ, हामीलाई थाहा नभएपछि के गर्ने, यहाँ इन्डियाको ठाउँ होइन, नयाँ नयाँ हामीलाई कसैले भन्छन् नै, सोध्यो भने केही भन्दैन क्या यहाँको मान्छेहरू, खल्ली बल्ली भनिदिन्छ, थाहा छैन केही कुरा थाहा छैन भन्छ। हाम्रो नेपालीहरू कसैले सोध्यो भने बाहिरको मान्छे आएर कति इज्जत साथ भनेर पुर्याइ नै दिन्छ। त्यस्तो छैन यहाँको मान्छेहरू, खल्ली बल्ली हो क्या यहाँको मान्छेहरू, त्यस्तो रहेछ भनौँ न। ठिकै छ, त्यही पनि हेरौँ, ट्राई गरौँ, कोही पाइ पो हालिन्छ कि त्यस्तो। आज हिँड्दा हिँड्दा 7 7:30 हुन लाग्यो, अब चाहिँ रात पनि पर्दै गयो। राम्रो राम्रो त फुटपाथ रहेछ यहाँनिर, मान्छेहरू बाटो बाटो जताततै हिँड्दै थियो। हामी चाहिँ जे होस् यही फुटपाथ जस्तो लागेर यसैमा हिँड्दैछौँ हामी चाहिँ। हेरौँ अब हामीलाई बिहान अघि जसले जुन अटो ल्याएको थियो त्यही अटोलाई बोलाउँछु। मोबाइलमा फोन गर्ने चाहिँ छ ब्यालेन्स, तर डाटा चाहिँ छैन क्या मेरो मोबाइलमा। त्यही भएर अब त्यो भाइलाई बोलाउँछु, हेरौँ आउँछ कि आउँदैन, फोन लाग्ने कि नलाग्ने फेरि केही थाहा छैन, यहाँको सिम नम्बर केही थाहा छैन। अब आजको भ्लग चाहिँ यति नै। अब हामीले अटोवालालाई बोलाएको छौँ, अटोवाला लिन आउँदैछ, यहाँ हेर्दैछौँ कुन अटोवाला हो भन्दै। आजलाई चाहिँ हाम्रो भ्लग यति नै। फेरि भोलि पनि हेरौँ कस्तो हुने हो के हुने, कहीँ गइएछ भने फेरि भोलि पनि भ्लग बनाउँछु है। आजलाई चाहिँ बाई बाई।